सुमन श्रेष्ठज्यूले है त ज्वागलबाट यो रकम म हजुरलाई हस्तान्तरण गर्न चाहन्छु।
हजुर।
नानी कस्तो छ अहिले? नानीलाई
नानीलाई अहिले चाहिँ दबाईहरू चलिराख्या।
दबाईहरू चलाइराख्नु भएको छ?
हजुर।
त्यो टाउको खोल्नु त फेरि पट्टि गरे हो नयाँ?
टाउको खोल्दा। हजुर।
ए नयाँ गरेको?
हजुर, हिजो गराएर अनि लिएर।
ए ओके। ए
दिमागमा यस्तो कुरा खेल्छ, म जिउँदो लास भएँ कि छोरीलाई मैले मान्छे बनाउन सकिनँ कि। आपद विपद परेकाहरूलाई हजुरले धेरै हेल्पहरू गरिरहनु भएको छ। पक्कै पनि मलाई मेरो छोरीले लागि केही त सहयोग राहत मिल्छ भनेर अनि म चाहिँ यहाँ आएको हजुर भएको ठाउँमा।
के भन्छ उसले नर्मली तपाईँसँग दुःखको कुराहरू व्यक्त गर्छ?
र नर्मली दुःखको कुरा त मेरो मैले आँखा देखिनँ, मैले पढ्न पाइनँ, कान पनि सुने छैन, म कहिले ठिक हुन्छु, मेरो हात गोडा चलेन, कहिले चल्छ।
ए
छोरी नै नभएपछि यस्तो जवान छोरीलाई फाल्नु पर्दैन, म बाँच्नु नि कुनै अर्थै छैन क्या। आफ्नो आफन्तमा चाहिँ मैले कसैको नि साथ पाइनँ, तर मेरो भाइ र बुहारीले चाहिँ मलाई सपोर्ट गर्नुभयो। गङ्गा लामा म्याम, उहाँलाई पनि धेरै धेरै मनैदेखि धन्यवाद।
सो हामी पनि सुमनजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। मान्छेलाई सहयोग गर्छु भन्ने भावना आउनु ठुलो कुरा हो हैन।
हजुर।
उहाँले बारम्बार आएर हाम्रो अफिसमै आएर छोडिदिनुहुन्छ यसरी नै नाम लेखेर। सो उहाँलाई पक्कै पनि गडले यो कर्मको फल दिनु नै हुनेछ।
हजुर, दिनुहुन्छ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, हामीले केही समय अगाडि सृजना राउत जो भर्खरै 16 वर्ष मात्रै पुगेकी छिन्, उनलाई चाहिँ ब्रेन ट्युमर भएको थियो र ब्रेन ट्युमर भएर पनि उनको अपरेसन गरेर यहाँ नेपालमा नसक्ने अवस्था भइसकिसकेपछि अहिले उसको बोली पनि बन्द भइसकिसकेको छ। सो इन्डिया लानुपर्ने अवस्थामा परिवारको आर्थिक अवस्था एकदमै गाह्रो भइसकेपछि हामी समक्ष यसरी आउनुभएको थियो। हेर्नुहोस् यो अगाडिको रिपोर्ट। बस्नै सक्दैन हो?
बस्न सक्दैन नि,
ओहो, कस्तो गाह्रो पो रहेछ त हो।
त्यही भएर।
ल, के भएको उहाँलाई दिदी?
नानीलाई सुरुमा चाहिँ चक्कर आउने हुन्थ्यो, एक साइड दुख्थ्यो, अनि यहाँ चाहिँ यो गाँठो छ कि एउटा, यो चाहिँ हामीले हाँडे भनिन्थ्यो पहिला, अनि चाहिँ यसैको कारणले थाहा पाएको।
के गाँठो? यता यहाँ घाँटीमा?
अनि
कहाँबाट आउनु भएको तपाईँहरू आउन चाहिँ?
हामी चाहिँ उता तनहुँबाट।
तनहुँबाट। नाम चाहिँ के हो नानीको?
सिर्जना राउत,
सिर्जना राउत। हजुरको?
मेरो मुना राउत।
मुना राउत। तपाईँ मम्मी?
हजुर।
छोरी?
हजुर, यो कान्छी दुईवटा छोरा एउटा छोरी हो।
कुन छोरी? आमै नि त, कि पहिला राम्रै थियो उहाँलाई कि पहिला एकदम फाइन मान्छे?
एकदम राम्रो।
कति वर्ष पुगेको अहिले नानी?
हजुर, एकदम फाइन। अहिले 16 वर्ष पुग्यो।
16 वर्ष।
हजुर,
कहिलेदेखि चाहिँ यो बिराम भएको चाहिँ?
यो 15 महिना भयो।
15 महिनादेखि मात्रै।
हजुर, 10मा।
कतिमा पढ्दै थियो नानी? 10मा पढ्दै गरेको है।
हजुर,
पहिला एकदम हामी जस्तै राम्रै नर्मलै मान्छे।
नर्मल, एकदम राम्रो, पढाइमा एकदम ट्यालेन्ट।
उसलाई रोगले चाहिँ के भएर च्यापेको तपाईँले भने चाहिँ यहाँ यो गाँठो आयो, त्यो गाँठो आएपछि चाहिँ के भयो खास?
यसैले हो, यही हो मेन। यो गाँठो आएपछि उसलाई चक्कर आउने, हिँड्न नसक्ने, अनि लड्ने, त्यस्तो हुन्थ्यो क्या।
अनि त्यो भएपछि हस्पिटल लग्नुभयो।
एकदम लड्यो। अनि मैले चाहिँ अब एक फेर ऊ चेकअप चाहिँ गर्नु पऱ्यो भन्ने भयो। अनि चेकअप गर्दाखेरि अब एमआरआई गरेर अब उस गर्दा चाहिँ ब्रेन ट्युमर भन्ने देखियो। ब्रेन ट्युमर भएपछि चाहिँ बिहान लिएर गएको थिएँ क्या मैले त यसको नेकको लागि, त्यहाँ राम्रो हुन्छ भनेर। अनि त्यहाँबाट फेरि ब्रेन ट्युमर भन्नुभयो, सर्जरी गरौँ, बच्चा हो, अब उसको छिटै ठिक हुन्छ, बच्चा हो, कभर हुन्छ भनेर भन्नुभयो। अनि फेरि अपरेसन गरियो बिहानमै। अनि अपरेसन गरेपछि नानीको फेरि एक साइड प्यारालाइसिस भयो त्यो अपरेसन पछि।
त्यति नै बेला।
अनि फेरि अब यो अलि चल्न लाग्यो, अनि अर्कोचोटि फेरि यतापट्टि एकदम सोही लाग्यो क्या, अनि यतापट्टि सोही लाग्यो, यता गाँठो भयो, यता पनि त्यही गरेकै ठाउँमा।
ए एक साइड।
अनि फेरि अर्कोचोटि पनि अपरेसन गर्यो। अनि अहिले चाहिँ फेरि टाउकोमा पानी जम्यो भनेर फेरि विभीषण गरायो यो यता पछाडिबाट, अनि सिधा यहाँ पेटमा कट गरे, अनि पाइप लगायो। अहिले चाहिँ अब इन्डिया लिएर जानु भनेको।
भनेपछि प्रब्लम चाहिँ ब्रेन ट्युमर रहेछ।
ब्रेन ट्युमर
यहाँ अपरेसन भएन?
अपरेसन भयो, अपरेसन भएर राम्रो क्लियर भएन। अब उसलाई
त्यही प्यारालाइसिस भयो झन् अपरेसन भएपछि होइन, एक साइड प्रब्लम दुइटै।
दुइटै के अहिले चाहिँ अब यो चल्दैन नि त, उयो चल्दैन, बोल्दैन, कान पनि सुने छैन, अनि आँखा पनि बन्द भयो क्या अहिले त।
ओ my God, भर्खर अब हुर्किँदै गरेको छोरी है। पहिलासम्म राम्रै थियो, अपरेसन गर्नुभन्दा अगाडिसम्म बरु हातखुट्टाहरू चल्थ्यो।
पढिरहेको, स्कुल गइरहेको, होमवर्क पनि अधुरै छ कि।
आमै नि त बिचरा, एउटा आमालाई मन थाम्न कति गाह्रो हुन्छ होला है, आफ्नो छोरीको यस्तो अब हुन्छ नि बढ्दै गरेको टिनेजमा पुगेको छोरीको यस्तो हालत हुँदा। अब त बिस्तारै उसको पढाइ सिद्ध्याएर आफ्नो करियरमा अगाडि बढ्ने बेला होइन।
हो नि।
अनि के भन्छ डक्टरले चाहिँ अब यहाँ अपरेसन हुँदैन, इन्डिया लानुपर्छ भनेर भनेको छ?
हजुर, इन्डिया लिएर जानुपर्छ भने अब
कुन हस्पिटलमा गराएको रे यो उपचार चाहिँ, अपरेसन चाहिँ?
यो बिएनबीमा गरेको फर्स्टमा चाहिँ, अनि अहिले चाहिँ बिपी साउन्ड वीर हस्पिटलमा गराएको।
वीर हस्पिटलमा गराएको।
हजुर।
उक्त भिडियो देखिसकिसकेपछि अहिले केही सहयोगी मनले सहयोग गर्नुभएको छ। अहिले हामीले उक्त सहयोग हस्तान्तरण गर्नको लागि सृजना रावत र उहाँको मम्मीलाई हामीले स्टुडियोमा फेरि बोलाएको छौँ। पहिला उहाँहरूबाट अपडेट लिन्छौँ, त्यो पछाडि हामी सहयोग रकम हस्तान्तरण गर्नेछौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
ओके, कस्तो छ अहिले नानीलाई?
नानीलाई अहिले चाहिँ दबाईहरू चलिराख्या।
दबाईहरू चलाइराख्नु भएको छ?
हजुर।
त्यो टाउको खोल्नु त फेरि पट्टि गरे हो नयाँ?
टाउको खुल्दा। हजुर हजुर हजुर, हिजो गराएर अनि लिएर।
ए नयाँ गरेको? ए ओके। ए बोल्ने ओर्ने बोल्दैन है?
बोल्दैन, सक्दैन।
सक्दैन नि? ए उसलाई त्यो फुल्ली ट्रिटमेन्ट गर्न चाहिँ इन्डिया पुगाउनु पर्ने भयो, त्यही नै भनेको छ है?
हजुर हजुर हजुर। अब आफूसँग पनि अब आर्थिक अवस्थाहरू पनि कमजोर भयो, अब एकदमसँग लिएर जान सकिएन। अनि अब सहयोगको लागि पनि म कसैसँग नै सुने, एउटा बहिनीले भनेर पनि, अनि मैले नि युट्युबमा धेरै हजुरहरूको धेरै राम्रो देख्थेँ, हेरिरहेको छु, अहिले पनि त्यसमै जोइन छु अनि हेरिरहेको छु।
हजुर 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 हजुर। ए ओके।
धेरै मान्छेहरूलाई सहयोगहरू गर्नुभएको छ, यस्तो आपद विपद परेकाहरूलाई हजुरले धेरै हेल्पहरू गरिरहनु भएको छ। पक्कै पनि मलाई मेरो छोरीले लागि केही त सहयोग राहत मिल्छ भनेर अनि म चाहिँ यहाँ आएको हजुर भएको ठाउँमा।
आमै, उसले बुझ्छ है यस्तो कुराहरू सबै बुझ्छ नि?
बुझ्छ नि,
के भन्न खोज्छ? तपाईँ त आमा हो।
भन्न खोज्छ यसरी लेखेर भन्छन्, अनि के अरे आरामसँग भन्छन्।
आमै, ए बिस्तारो पनि उसले बोल्ने कोसिस गर्छ नि?
हजुर हजुर, बोल्ने कोसिस गर्छिन्।
के भन्छ उसले नर्मली तपाईँसँग दुःखको कुराहरू व्यक्त गर्छ?
र नर्मली दुःखको कुरा त मेरो मैले आँखा देखिनँ, मैले पढ्न पाइनँ, कान पनि सुने छैन, म कहिले ठिक हुन्छु, मेरो हात गोडा चलेन, कहिले चल्छ, मैले राम्रोसँग खाना कहिले पाउँछु भन्छन्।
ए त्यस्तो भन्छ है। आफ्नो हुर्केको छोरी यस्तो अवस्थामा होइन, भर्खर 10 वर्ष पढ्दै गरेको बच्चा, अब एसएससी दिनुपर्ने, आफ्नो करियर बनाउनु पर्ने बच्चाको यो हालत देख्दा एउटा आमालाई त सम्हालिन धेरै गाह्रो पर्छ।
हजुर, सम्हालिन धेरै गाह्रो हुन्छ। अब आफूले आफूलाई नै सम्हाल्न पर्ने हुँदो रहेछ होइन। यस्तो टाइममा चाहिँ आफ्नो आफन्त भन्ने पनि हुँदैन।
नहुने।
अनि त्यस पछाडि अब आफूले गर्नुपर्ने आमाको कर्तव्य, आमाको माया ममता होइन।
तीमाथि भनेको जति रकम नभएर उपचार गराउनु नसक्दा, काखमा बच्चा छटपटाइराखेको देख्दा होइन,
हजुर, नसक्दा बच्चा छटपटाउँदा देख्दा त धेरै मन बिग्रिन्छ नि।
धेरै पेनफुल हुन्छ है यो,
हुने भए त मलाई त कस्तो लाग्छ अनि यस्तै पनि नहुने, मैले अब छोरीलाई अब राम्रो बचाउन सक्दिनँ भने बरु छोरी नै नभएपछि यस्तो जवान छोरीलाई फाल्नु पर्छ, म बाँच्नु नि कुनै अर्थै छैन क्या होइन।
त्यस्तो फिल आउँछ है।
त्यस्तो फिल आउँछ नि। आफूलाई न बुझाउने मान्छे छ, न सम्झाउने मान्छे छ क्या, न कसैले हिम्मत दिने मान्छे छ। अब भन्छन् नि मान्छेहरूले, अब छोरीको युज पनि गरी भन्लान् होइन, सोचाइ हो, हेरी नजरिया हो, कसैले सही भन्छन् अनि कसैले गलत पनि भन्छन्, त्यस्तो त होइन।
युज त कसरी गर्ने हो र? तपाईँले के युज गरेको छ र उसलाई?
अब मिडियाको सामने नै छु होइन, सामाजिक सञ्जालमै छु। छोरीको अवस्था यस्तो छ, अब कसरी, अब कहिले कहिले त एउटा मेडिसिन किन्ने पनि हुँदैन क्या।
हुँदैन है।
हुँदैन, धेरै गाह्रो हुन्छ नि।
त्यो बेलामा चाहिँ के सोचाइ आउँछ खास एउटा आमालाई?
त्यस्तो सोचाइमा त अब म विदेश गएर कमाउन सक्थेँ भने, म छोरीलाई छोडेर काम गर्न सक्थेँ भने नि, म छोरीलाई केही त गर्न सक्थेँ भन्ने हुन्छ। छोरीलाई सेकेन्ड छोड्न पाइनँ, उसको टोइलेट बाथरुमदेखि लिएर हरेक इत्यादि गर्नुपर्छ।
हो, फेरि हुर्केको छोरी छ, बच्चा होइन, होइन, जसलाई पाए त्यसलाई छोड्ने कुरा भएन।
हुर्केको छोरी, जवान छोरी, अब सानो उमेरमा भएको भए भने अब अहिलेसम्म ऊ नै हुन्थ्यो होइन। अब जवान भएर लाउँ लाउँ खाउँ खाउँ पढेर म यस्तो गर्छु भन्ने टाइममा यस्तो हुँदा त त्यहाँभन्दा हुनु के हो र होइन, धेरै गाह्रो हुन्छ।
श्रीमानले चाहिँ के भन्नुहुन्छ?
श्रीमानले के भन्ने, अब सकेसम्म छोरीलाई बचाउनु पाए हुन्थ्यो भन्नुहुन्छ नि।
त्यही हो है, आफ्नो आफन्तहरूको चाहिँ जति साथ पाउनुपर्ने त्यो तपाईँले पाउनु भएन।
आफ्नो आफन्तमा चाहिँ मैले कसैको नि साथ पाइनँ, तर मेरो भाइ र बुहारीले चाहिँ मलाई सपोर्ट गर्नुभयो। उहाँले ऋणमा पैसा लिएर भए पनि मलाई छोरीलाई हस्पिटलसम्मबाट उतार्नु भयो। मेरो भाइ र बुहारीले चाहिँ मलाई धेरै नै हेल्प गर्नुभयो।
अरूको चाहिँ खासै तपाईँलाई होइन,
अरूको चाहिँ कसैले पनि गरेन होइन। यस्तो हुँदाखेरि यहाँ भेट्न आउने उ गर्न आउने त्यस्तो केही पनि होइन। तर
दुःखको बेलामा चाहिँ आफन्त पनि नहुँदो रहेछ टाइपको फिल चाहिँ तपाईँले गर्नुभयो।
मलाई चाहिँ म जहाँ भए पनि मेरो भाइ बुहारीलाई चाहिँ म सम्झिराखेकै हुन्छु। उनीहरूले भई नभई ब्याजमा हुन्छ कसरी हुन्छ, तर भान्जीको लागि उनीहरूले चाहिँ गरे।
गरे,
मेरो भनेको त्यही भाइ बुहारी नै, अरू कोही पनि रहेनछ।
त्योभन्दा अरू रहेन रहेछ। आफन्त चिन्ने नै दुःखको बेला भन्छ नि होइन?
आफन्त चिन्नु भनेको नै परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याइदिन्छ है। तर मेरो भाइ र बुहारीले चाहिँ आफूसँग जो हुनसक्छ तर गरे।
अरूले चाहिँ आफन्तको कुनै पनि त्यो सिम्टम्स देखाएन, आफ्नोपन देखाएन।
छैन छैन, त्यस्तो चाहिँ केही पनि नहुँदो रहेछ क्या।
लाइफ हो, कुन बेलामा के हुन्छ थाहा हुँदैन। हिजोको दिनमा मेरो छोरी यस्तो होला भनेर त कुन आमाले सोचेको थियो होला र, होइन?
कसले सोचेको थियो र? पढ्दा पढ्दैको मान्छे रातभरि नि पढ्ने, दिउँसो पनि अब त्यस्तो अब एक क्लासै उस गरेर जाने त्यस्तो बच्चा अब यस्तो हुन्छ नि थाहै थिएन नि होइन।
त्यही त।
अहिले अब 15 अब यति महिनामा चाहिँ धेरै नै भयो नि।
कुन बेलामा चाहिँ तपाईँलाई धेरै पेनफुल हुन्छ, कुन बेला धेरै हर्ट हुन्छ
मलाई हर्ट त मलाई 24 घन्टै हुन्छ, हर्ट त मलाई 24 घन्टै हुन्छ,
है? त्यो तपाईँको फेसले, तपाईँको आँखाले पनि बताइराखेको छ होइन?
24 घन्टै हर्ट हुन्छ।
के आउँछ म्याक्सिमम चाहिँ दिमागमा, के कुरा खेल्छ?
मलाई त अब दिमागमा यस्तो कुरा खेल्छ, म जिउँदो लास भएँ कि छोरीलाई मैले मान्छे बनाउनु सकिनँ कि म अब अलिअलि भएको चाहिँ त अब सकिसकेँ। जुन मेन चिज गर्ने ठाउँमा पैसै छैन, अनि म बाँचेको कुनै अर्थ हुन्छ छैन। त्यस्तो एकदम नराम्रो फिल त धेरै गाह्रो हुन्छ।
त्यो सुत्नु पनि हुन्न होला राति प्रपरली हो, पुरै टोटल्ली आँखाहरू स्वेलिङ भइरहेछ।
कहाँ सुत्ने छैन नि, म सुत्दिनँ नि रातभरि। अब उसको कपडाहरू डाइपरहरू चेन्ज गर्नुपर्छ, अब दबाईहरू टाइमिङ खुवाउनुपर्छ, कपडा चेन्ज गराउनुपर्छ। यस्तो फोहोर राख्न मन लाग्दैन, राति पनि र्यालहरू आउँछ, खोकी इन्फेक्सन हुन्छ, धेरै केयर गर्नुपर्छ।
त्यसले झन् इन्फेक्सन हुन्छ नि, उसलाई त केयर गर्नुपर्छ हो नि।
डिटोलहरू अब उसको युज गर्नुपर्छ, धेरै कुरा युज गर्नुपर्छ। अब यो तिन ठाउँमा यहाँ पनि छ, यतापट्टि छ, यहाँ पनि, यहाँबाट पाइप छिराएर यसरी यहाँ पेटमा कट छ,
बिचरा कहाँनिर काटेको छ देखाउनु त?
पेटमा कट चाहिँ
आमै नि त। ए
यहाँ छ, यहाँबाट पाइप चाहिन्छ।
खानेकुरा चाहिँ खान्छ उसले?
लिटो खुवाउने हो नि, भात मिक्सचरमा, हजुर मिक्सचरमा।
लिटो खुवाउनु जान्छ। टोइलेट सोइलेट गराउनु सबै तपाईँले नै?
दाइ त अब जवान छ, बहिनी पनि जवान छ होइन, शर्मा मान्छिन्।
त्यही त हो नि, हो नि, त्यही त। उसलाई त फिल त हुन्छ नि होइन?
अब दिमाग त छ नि, फिल हुन्छ नि त, शर्मा मान्छिन्।
त्यही त।
अनि मैले चाहिँ एक सेकेन्ड नै छोड्न पाउँदिनँ। अब जाने त कहाँ र हस्पिटल, अब यहाँ पनि अब यस मुस्किलले अब यहाँबाट लिएर गएँ, उसलाई रुवा खोकी लाएर हावा लाग्छ नि त, यो टाउकोमा काटेछ, रुन्छ नि, कस्तो रुन्छ, म कहिले ठिक हुन्छु भनेर रुन्छ।
कहिले कहिले ऊ रुन्छ पनि तपाईँसँग, त्यो बेला झन् तपाईँलाई गाह्रो हुने होला होइन?
पैसा छ कि छैन भन्छन्, औषधि उ गर्नलाई धेरै कुरा सोध्छिन्।
आमै नि त, त्यति बुझ्ने मान्छे, त्यति ज्ञानी मान्छे है आज यस्तो हुनु पर्यो।
हजुर हजुर, धेरै ज्ञानी नि, धेरै ज्ञानी।
अरू कतैबाट सहयोगहरू केही आएको छ अहिले?
छैन, कतैबाट सहयोग छैन, कतैबाट नि छैन।
आएको छैन है। अब कसरी उपचार गराउने दिमागमा के आइरहेको छ? अब थोरै पैसाले पनि पुग्दैन होइन, इन्डिया जानु पर्यो उपचार गराउनको लागि।
अब
एउटा आमालाई त पोलिहाल्छ डेफिनेटली, त्यो भन्नै पर्दैन होइन, के गरेर उपचार गराउने होला, त्यो टाइपको त खेल्छ होला नि दिमागमा।
हजुर, दिमागमा त धेरै कुराहरू खेल्छ नि, अब आफ्नो कुनै उ नै छैन भने अब त्यो होइन अप्सनै छैन, अब बाध्य भएर।
अप्सनै छैन है, बाध्य भएर छोरीलाई, यस्तो छोरीलाई काखमा लिएर हिँड्नु परेछ।
हजुर, बाध्य भएर कसले यति बेलासम्म कहाँ पुगेर पनि नानी अब उभिने भइसक्थ्यो होला नि त होइन।
पैसा भएको भए त कसले राखिरहेको थियो र यति बेलासम्म उपचार गर्नु? अनि एउटा आमाले जुनसुकै हदसम्म गिरेर पनि आफ्नो बच्चालाई प्रोटेक्ट चाहिँ गर्न खोज्छ होइन?
हजुर, गिरिराखे
होइन, अहिले त के गिर्नु भएको छ र?
अहिले त अझै।
तपाईँले केही पनि कसरी तपाईँलाई गिरेको भन्नै मिल्दैन होइन, मान्छेको त त्यो खालको सोच पनि आउँछ नि त।
हजुर,
आमा भनेको परिभाषा भने त्यति स्ट्रङ हुन्छ अरे कि।
स्ट्रङै हुनुपर्दो रहेछ। अब सबै कुराहरू समयले नै सिकाउँदो रहेछ क्या।
त्यही त।
नराम्रो पनि समयले बनाउँछ, राम्रो पनि समयले बनाउँछ।
अब के अब उसलाई एकदमै गाह्रो पनि भइरहेछ। हामी यो सुजन श्रेष्ठ ज्वागलबाट हुनुहुन्छ, ब्रेन ट्युमर भएको छोरीलाई भनेर उहाँले नै लेखेर यसरी यो सिलबन्दी गरेर हामीलाई यहाँ छोड्नु भएको छ।
हजुर
उहाँले तपाईँहरूलाई मात्रै होइन, धेरैलाई हाम्रो भिडियोहरू रेगुलर फलोअप गर्नुहुन्छ उहाँले।
हजुर हजुर
अनि उहाँलाई इच्छा लागेको व्यक्तिलाई चाहिँ अफिसमै आएर यसरी छोडिदिनुहुन्छ। सो यो रकम छ, के कति छ हामीलाई थाहा छैन, यो भित्रै छ।
हजुर
सो उहाँले यो उहाँको तपाईँको छोरीको उपचारको लागि यो पैसा दिनुभएको छ सुमन श्रेष्ठज्यूले है त, ज्वागलबाट।
हजुर हजुर हजुर।
यो रकम म हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। नानी हेलो हेलो, यता यता सुन्छ उसले? सुन्दैन होला। हेलो, अनकन्सियस माइन्डमा चाहिँ थाहा हुन्छ होला उसलाई। अब यहाँ हाँस्यो ल, अमाइ नि त कति बोल्न मन लाग्छ होला उसलाई है,
बोल्न मन लाग्छ नि।
बोल्न सक्दैन। खुसी भएको,
thank you ma'am भन न।
Thank you भन्न।
Thank you भन।
खोइ त अमाइ नि त उसलाई टाउको थाम्नै गाह्रो भइरहेछ।
Thank you भन।
छिट्टो निको हुनुपर्छ हस्,
हस् म छिट्टो सन्चो भएर आउँछु म्याम भन न।
छिट्टो निको हुनुपर्छ अनि धेरै पढ्नुपर्छ ल, हुन्छ? ओके, उसलाई बोल्नलाई पनि गाह्रो भइरहेछ, सक्दैन पनि होइन।
हजुर सक्दैन।
उसले कति कुरा व्यक्त गर्न खोज्या होला सायद, अब उसले सकिरहेको छैन, अब बोली आउँदैन। सो के भन्न चाहनुहुन्छ?
अब अरू त के हो न, अब उहाँज्यूले नानीको लागि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र गुड टिभी गङ्गा लामा म्याम उहाँलाई पनि धेरै धेरै मनैदेखि धन्यवाद। आज हजुरले सानोतिनो सहयोग भने पनि हजुरले गराइदिनु भयो, हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, हुन्छ। अब यतिले त खास केही पनि हुँदैन, तर पनि तपाईँले भन्नुभयो नि कति आवश्यकताहरू हुन्छ, प्याडै किन्न पुगे पनि धेरै होइन, के कति छ अब त्यो हजुरले नै खोलेर हेर्नुभयो हुन्छ त्यहाँनिर।
हजुर हजुर
अनि जे जति भए पनि उहाँको सहयोगी मनबाट सहयोग गर्नुभएको हो र त्यो सहयोगले उसलाई औषधि किन्नलाई अथवा उसको केही आवश्यक छ होइन, अत्यावश्यक चिजहरू किन्नको लागि तपाईँले त्यो खर्चिन सक्नुहुन्छ।
हजुर
सो हामी पनि सुमनजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। मान्छेलाई सहयोग गर्छु भन्ने भावना आउनु ठुलो कुरा हो होइन।
हजुर हजुर
उहाँले बारम्बार आएर हाम्रो अफिसमै आएर छोडिदिनुहुन्छ यसरी नै नाम लेखेर। सो उहाँलाई पक्कै पनि गडले यो कर्मको फल दिनु नै हुनेछ र उहाँको ब्लेसिङ आशीर्वाद लाग्ने नै छ।
हजुर दिनुहुन्छ।
अब यसरी नै धेरै सहयोगी मनहरू जोडिउन् र नानीको चाँडो उपचार होस्, हामी यही चाहन्छौँ। राम्रो केयर गर्नुहोला। अब तपाईँ एउटा स्ट्रङ आमा हुनुहुन्छ होइन, आफ्नो बच्चा यस्तो हालतमा हुँदाखेरि गाह्रो त गाह्रो हुन्छ, हामीले भने जस्तो सजिलो हुँदैन, तर पनि अब मन थाम्नु परेको छ।
हजुर गाह्रो हुन्छ नि, सजिलो हुँदैन, गाह्रो हुन्छ। हजुर
नानीको चाँडो शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ है त।
हजुर हस्, thank you, धन्यवाद।
हस् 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 हस्।